डाँडा भ्यू पोइन्टको हेर्नुहोस् त, आज सबजना टुरिस्टहरू ड्रेस लगाएर डोको बोकेर चियापत्ती चाहिँ टिप्नु जाँदैछ कि जाँदैन? ड्रेस लिएर आएको भाइले ड्रेस लगाउने काम गर्छ हो। मैले पहिला पनि एकपल्ट देखाएको थिएँ तपाईँहरूलाई। रमाइलो हुन्छ यहाँनिर पनि भ्यू पोइन्टमा। यतापट्टि पनि छ यी। सबजना ड्रेस लगाएर चाहिँ भ्यू पोइन्टको मजा लिइरहेछ। हावा त हौ तल तल पनि रहेछ है मान्छे हो। योलाई चाहिँ रविन्द्रनाथ टेगोरको फेस भन्छ कि। म तपाईँहरूलाई अलिकति नजिक गरेर देखाउँछु ल। रमाइलो छ आज ठिक्कैको दिन। वेदर चाहिँ खराब, क्लियर छैन, मुनि टिस्टाहरू त्यस्तो साह्रो देखेको छैन र पनि मेन चाहिँ रविन्द्रनाथ टेगोरको फेस देख्छ भन्छ नि, त्यो चाहिँ म देखाउँदैछु ल तपाईँहरूलाई। यहाँनिर मुनि कटेज हेर्नुहोस् है, आलडाँडा भ्यू पोइन्टको कटेज। यो अलिकति मुनिको हो, अलिकति माथिल्लोपट्टिको चाहिँ अलिक माथि नै छ कि, मैले त्यो चाहिँ देखाउन पाइनँ हो तपाईँहरूलाई। म जाँदैछु अब, के देखाउनु भन्नुहोस् त। ठिक्कै रविन्द्रनाथ टेगोरको फेस जुन चाहिँ भन्छ नि, त्यो चाहिँ त्यो तलको छ नि, यो जुन चाहिँ त्यहाँनिर मान्छेहरू उभिरहेछ, यसलाई चाहिँ भन्छ। यसलाई चाहिँ हेर्नुहोस्, यो तलको जुन चाहिँ भाग छ त्यसलाई चाहिँ दारी भन्छ। त्यो बिचको भागलाई चाहिँ मुख भन्छ। त्यहाँबाट अलिक माथिल्लोपट्टिको चाहिँ नाक, त्यहाँबाट माथि जुन चाहिँ मान्छे उभिरहेको चिल्लो भएकोलाई चाहिँ टाउको भन्छ कि। यसलाई चाहिँ सोच्नु पऱ्यो रविन्द्रनाथ टेगोरको अनुहार भनेर चाहिँ क्या, सोच्दा चाहिँ त्यस्तो देख्छ भन्छ कि। राम्रोसँगले हेर्नुहोस् के कस्तो लाग्दो रहेछ तपाईँहरूलाई हो। अन्त चाहिँ यसो मेरो यो रोशन मुखियाको च्यानललाई मन पऱ्यो भने सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् तपाईँहरूले ल।